म पहिला पूर्व सांसद भए पनि तपाईँलाई चाहिँ एउटा चाहिँ भेट्ने अवसर पाइयो। त्यो सांसदको कुरा होइन कि तपाईँ र तपाईँसँग जुन एउटा लगाव, जुन तरिकाले तपाईँले देश जनताको लागि काम गर्नु आयो नि, त्यसको लागि सल्युट हो क्या।
ओहो। म त भयङ्कर काम गरौँ, काम सुरु नै गरेको छुइनँ भन्छु म त।
होइन होइन, त्यो
मेरो स्वभाव चाहिँ कस्तो हुन्छ भने बिहानदेखि बेलुकासम्म श्रमदान गर्छौँ, अनि बेलुका मान्छे थाकेर भएको हुन्छ है, सुरु नै भएको छैन, कतिखेर सुरु हुने होला, रात परिसक्यो।
होइन होइन, तपाईँको काम अब तपाईँले आफै एनालाइसिस गर्ने कुरा होइन नि त, जनताले एनालाइसिस गरिरहेको छ तपाईँको बालनजीको।
हाँसी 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 खेलिरहनुपर्छ, पिर मान्नु हुँदैन।
ल आज चाहिँ धेरै धोको नै कुरा भयो आज भेट्ने।
अनि हो सर।
धेरै पहिलादेखि नै भाइहरू हुनुहुन्छ, मैले होइन हर्कजीलाई भेट्न है जानुपर्छ है भनेर भनिरहेको थिएँ, आइहाल्थेँ म, तपाईँ नआएको म त केही दिनमा आउँथेँ।
ए
अझै लामो धेरै गफ गर्नु मन लागेको थियो, त्यही पनि आज अचानक म त्यहाँ उता स्वागतजीकोमा गएको थिएँ, एकछिन भेटघाट गर्न, सानो काम थियो।
ए ए अघि यहीँ आउनु भएको थियो।
अनि त्यहाँ त हर्कजी आउनुपर्छ भनेर लाएँ है, ल जाउँ जाउँ भनेर दौडेर हिँडिहालेँ। र अनमोलजीले त्यहाँ अघि आएर भेटिरहनु भएको रहेछ।
ठिक छ।
ल सरको लागि एकदम तपाईँको काम, तपाईँको स्वभाव सब ठिक छ सर।
उहाँसँग सानो कुराकानी भयो,
हामी सबले मन पराएको नेता, जनताले मन पराएको नेता हजुर हो।
तर अलि पिरो धेरै छ है,
कति पनि पछाडि नहटिकन एकदम अगाडि बढ्नु होला।
अलि पिरो धेरै छ भन्छ।
पिरो त हुनै पर्यो, यो देशमा पिरै चाहिन्छ क्या, पिरै चाहिन्छ। पिरो भएन भने कसैले पनि टेर्दैन सर। देखिरहेको छ हेर्नुहोस् न।
त्यस्तै लाग्छ मलाई पनि कता कता यो चान्चुने उसले नहुने रहेछ हौ अलिकति त्यस्तो छ।
हो,
अनि अहिले
यसै पनि अब हामी जनजातिलाई जसले पनि उयो गरिरहेछन् अलिकति, तर तपाईँको साथमा छु म सधैँ।
ठिक छ सर, यस ठिक छ।
तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, हामी साथमा छौँ।
साँचो काम गरुन्जेल, सत्य काम गरुन्जेलसम्म चाहिँ अब साथ सहयोग गर्नुपर्छ भन्छु। तपाईँलाई मैले, मलाई तपाईँले गर्ने हो। त्यसो अब
के गर्न सकिन्छ अब, कहिले कहिले फोन गर्दा नि हुन्छ नि सर, मेरो नम्बर म हजुरलाई सेयर गर्नुला, म पनि गराउँला।
हुन्छ, फोन गरागर गरौँ। अनि
अनि
चुनाव लागिरहेछ नि
मलाई त के चुनाव लागेन, म त अब अहिले कहीँ पनि छैन नि, म कुनै पार्टीमै छैन,
छैन, त्यही भएर तपाईँ स्वतन्त्र हुनुभयो त।
म स्वतन्त्र हो, तपाईँ जस्तो स्वतन्त्र हो।
पार्टीमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने म चाहिँ बसेको छुइनँ होइन, कुनै दलमा अहिलेसम्म आबद्ध नभएको कारणले अनुभव छैन मलाई चाहिँ। तर कस्तो लाग्यो भने सबै सोध्नुपर्ने रहेछ हौ माथि क्या, के बोल्ने मैले, के खाने, कस्तो लगाउने है, सबै कुरा चाहिँ माथिबाट डिजाइन भएर आउने, अनि त्यो निर्देशन अनुसार चाहिँ फलो गर्नुपर्ने रहेछ होइन।
सोध्नुपर्छ, त्यही हो।
त्यो हो, त्यही कुरा चाहिँ मलाई मन नपरेको।
पार्टीमा निर्णय गरेर बरु बाहिर बाहिर बोल्ने हो। अब सधैँ अब केही कुराहरू त अब पार्टीको भन्दा नि अब भिन्दै आफ्नो व्यक्तिगत कुरा पनि बोलिन्छ नि। कुराहरूलाई कुनै कुनै कुराहरू चाहिँ निश्चित कुराहरू चाहिँ बाहिर बोल्दाखेरि अब असर नपर्ने खालकोलाई बोल्न मिल्यो, असर पर्ने खालको कुरा छ भने अब पार्टीमा सरसल्लाह गरेर अझै विशेष गरी सबै नेताहरू बसेर।
अहिले छोडिदिनु भयो तपाईँले?
म त अब के छोडेको भन्ने र सबै तपाईँलाई थाहा छैन र सबै जनतालाई नेपाल संसारलाई थाहा छ नि डाक्टर ढाका के भइरहेछ, कस्तो अवस्थामा गुज्रेर आयो।
तपाईँले छोड्नु चाहिँ ठुलो कुरो हो नि त, अरूले छोडाउनु ठुलो कुरो होइन नि।
अब मलाई त कुनै आशा भएन।
हो, त्यही त, तपाईँहरूले गर्नुहुन्छ होला भनेर त्यस्तै कथाहरू
अब यो वैशाख 1 गते भोलि नयाँ वर्ष 2000 कति हो 81 काबाट अब मेरो एउटा अभियान सुरु गर्न आएको छु।
81 सुरु हुँदैछ हो।
अभियान अब सोसल वर्क, कुनै सामाजिक काम पहिला पनि गर्थेँ, अब पनि त्यसलाई निरन्तरता दिने। अब तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ, बरु जोडिनु मन लाग्यो जोडिन्छौँ हामी होइन, मजाले अगाडि बढ्ने।
ठिक छ, ठिक छ, ठिक छ।
अब म त डाक्टर हो प्रोफेसनल्ली, बिरामी हेरिरहेको छु, नि शुल्क बिरामी हेरिरहेको छु।
कहाँ प्र्याक्टिस छ सर?
पोखरा आफ्नै क्लिनिक छ, मैले बिरामीलाई एक रुपियाँ पनि नलिकन जान्छु,
पोखरामा छ। पहिला तपाईँ कुनै दलमा हुनुहुन्थ्यो यो उसमा आउनुभन्दा पहिला?
खासै थिएन म। त्यही त अब रास्वपामा आएको, पछि ब्रेक लायो, त्यसपछि म यत्तिकै बसिरहेको छु।
के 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 आयो है,
एक वर्ष डिप्रेसनमै गएछ। अब चाहिँ आयो के के आयो आयो, अब वैशाखबाट अब नयाँ
के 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 डिप्रेसनमा जानु हुँदैन। म तपाईँलाई एउटा कुरा भनौँ, मेरो अलिकति म चाहिँ कस्तो मान्छे भने नि, यो संसारमा सबै मान्छे मेरो एगेन्स्टमा, इभन my family members हुँदाखेरि पनि म चाहिँ फेरि कन्सटन्ट रहन्छु, हाँसिरहेको छु।
भन्नु न।
त्यो स्टेटस देख्नुहुन्छ नि रिसले लेखेको जस्तो होइन, त्यो म हाँस्दै लेखिरहेको हुन्छु, हाँसेर लेखिरहेको हुन्छु।
गीत गाइदिइहाल्नुहुन्छ।
एउटा स्टेटस लेख्छु अनि म काममा लाग्छु, अनि त्यो स्टेटसमा दिनभरि बाज्दै बस्छ क्या है। बेसरी आक्रोशित हुने त्यो भरे, अनि बेलुका आएर हेर्छु, फेरि हाँस्छु, फेरि अर्को लेखिदिन्छु, फेरि रातभरि बाज्छ, अनि हाँसिराख्नुपर्छ।
गीत गाइदिनुहुन्छ।
म त रमाइलो गरिहाल्छु। अनि टेन्सन लिनै हुँदैन रहेछ क्या यो राजनीतिमा आउने मान्छेले चाहिँ टेन्सन लियो भने चाहिँ खतम भइहालिन्छ।
ठिक छ नि। त्यही त, यस्तो अब टेन्सन लिनु भन्दा पनि गाली त गरिहाल्छ।
गाली गर्ने मान्छे भइ नै हाल्छ होइन, किनभने तपाईँ सोसल वर्क गरिन्जेलसम्म तपाईँको विरोधी कोही हुँदैन है।
कोही भएन, कोही भएन,
पोलिटिक्समा आएको भोलिपल्टदेखि विरोधी, किनभने विपक्षी दलहरू हुन्छ नि त त्यहाँ त, विपक्षीले त हाम्रो गुणगान त गाउँदै गाउँदैन नि।
गाउँदै गाउँदैन।
जति नै राम्रो काम गर्नुहोस् कि तपाईँको एगेन्स्टमै बोल्छ, किनभने उसको तपाईँको एगेन्स्टमा नबोलिकन उसको अस्तित्व नै रहन्न होइन। त्यसले गर्दा
कसरी हुन्छ अब ढलाउँ बिगारौँ होइन गिराउँ भन्ने हुन्छ के अरे, त्यही सबै पार्टीका।
त्यही हो। खुसी लाग्यो
खुसी लाग्यो मलाई पनि सरसँग भेटेर। अब कहिले आउनुहुन्छ होला यता काठमाडौँ?
मलाई पनि। हजुर, अब भोलि जान्छु के अरे, अनि त्यहाँ त्यही काठमाडौँ त्यति आउने काम हुँदैन होइन, केही अब यसो सानोतिनो बजेटको कुराहरू अनिवार्य हुँदाखेरि मात्रै म आउँछु।
पोखरा आउनु न,
पोखरा अब
एक दिन बस्ने गरेर पोखरा आउनु पाए कसो होला?
पोखरातिर आउनुपर्छ, अब आउनुपर्छ।
आउनु पऱ्यो, आउनु पऱ्यो। म त्यहीँ छु, मेरो एउटा इन्भिटेसन तपाईँको लागि अब यसैलाई मानौँ।
तर यो फेरि हुन्छ हजुर, ठिकै छ, म आउँछु अनि सम्पर्क गरागर गरौँ होइन, नम्बर एकअर्काको गरेर अनि त्यहाँनिर राम्रो गर्नुपर्छ।
कहिले हुन्छ यसो? हो, राम्रो गर्नु पऱ्यो।
तपाईँहरू एकदम राम्रो मानव सेवामा लागेको मान्छे, कता राजनीतिमा आएर के के भयो भयो है।
डाक्टर मान्छे हेर्नु सर होइन, अब राजनीतिमा आउने हुन्थेन, आइहाल्यो अब।
कि त हामी जस्तो हुनुपर्छ क्या होइन। मलाई उफ्री उफ्री गाली गर्दा म हाँसिरहेको छु, हो भनिदिइरहेको छु क्या, अनि झन् साह्रो चिडाइदिन्छु, झन् साह्रो रिसाउँछ है।
मजा आयो।
झन्डै डिप्रेसनमा गएँ भन्दा चाहिँ मैले तपाईँलाई त्यो भनेको।
मेरो उद्देश्य मैले पुरा गर्न पाइनँ क्या सर, सबभन्दा मलाई दुःख लाग्यो। मैले चाहिँ धेरै आमाबाबुहरूको दुःख देखाएको छु, आँसु देखाएको छु। त्यो आँसु पुस्छु भनेर आएको पोलिटिक्समा। मलाई त्यो पोलिटिक्समा आएर त्यो ए भयङ्कर के गर्ने भने मलाई स्वास्थ्य र स्वास्थ्य सेवालाई चाहिँ नि शुल्क बनाउने हो मेरो उद्देश्य। तपाईँले खानपानीको लागि हिँड्नुभयो, म चाहिँ स्वास्थ्यको लागि हिँडेको क्या। तर अब अलिकति विडम्बना, खुट्टामा ठेस लाग्यो भने नि त। तर यसलाई निरन्तरता दिन्छु म, हार मानेको छैन होइन। अब मान्छे नै हो, कहिले चाहिँ उतार चढाव हुन्छ नि।
निरन्तरता दिनुपर्छ।
त्यसलाई चाहिँ म एक दिन न एक दिन त पुरा गर्छु, नमरिन्जेलसम्म पुरा गरे पनि गरियो नि त। त्यही हो मेरो उद्देश्य नि त्यति एउटो हो, स्वास्थ्यलाई नि शुल्क बनाउने।
हो,
त्यसको भिजन चाहिँ मसँग छ फेरि।
तपाईँको राम्रो राम्रो सुनेको थिएँ मैले, तर बिचमा खोइ के के आयो त्यो कुरा नगरौँ पनि होइन, के के नगर्नु पऱ्यो कता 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 कुरा होइन, त्यो चिज हो।
त्यो नगर, अब केही छैन, अब बितेको कुरा बिते।
अब यहाँले
र अर्को कुरा के छ भने सर, हाम्रो बालबच्चाहरू विदेशी क्या। अब एमबिबिएस पढ्न पनि बाहिर जानुपर्ने, एमडी पढ्न पनि बाहिर जानुपर्ने, अब विदेश पढेर आएकोलाई फेरि यहाँ राम्रो मान्यता नदिने, यो पनि हटाउनु छ क्या। यो दुईवटा कुरा, स्वास्थ्यलाई नि शुल्क बनाउने र चाहिँ हाम्रा बालबच्चा भाइ बहिनीलाई चाहिँ
अलिकति मैले देखेको छु नि, अब यहाँ तपाईँहरू त माथि नै पुग्नु भएको थियो, के के भयो गजङगुजुङ होइन, माथि बस्नेहरूले चाहिँ अलिकति आँट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हाम्रो ऐनले छेक्छ, कानुनले छेक्छ भन्छ, त्यो ऐन र कानुन संशोधन गर्नको लागि त त्यहाँ गएको त होइन र, नत्र के गर्नु गएको त त्यहाँ चाहिँ?
हो नि त। यस्तो हो कि सर, अब अलिकति अनुभव भएर गएको भए
जागिर मात्रै खानुलाई गएको हो र? अनि पोलिटिक्स गर्ने मान्छे, जनादेश पाएको प्राप्त मान्छेले चाहिँ आँट गर्नु पर्यो। हाम्रो चाहिँ यही समस्या देख्छु क्या म चाहिँ, जहाँ पनि नियमले छेक्यो, केले छेक्यो भनिरहेको छ है।
हिम्मत
हुने भन्दा धेरै तपाईँको चाहिँ कानुन पनि छ जस्तो लाग्यो मलाई। अनि म त हिजो आज त टेर्नु छोडेँ कानुन सानुन भन्दाखेरि के पो भन्नु आँट्यो भनेर फेरि आउला होइन।
यस्तो
अलिक त्यस्तै ठुल्ठुलै कुराहरू मात्रै न झिनो मसिनो त म त चलाइदिइहाल्छु आफै, ए भइहाल्छ भइहाल्छ भनेर चलाइदिइहाल्छु।
हजुरको देखिया छ, हामीले भिडियो हेरिराखेका हुन्छौँ।
हो त्यस्तै हुनु पऱ्यो क्या, माथि बस्ने तपाईँहरू जस्तो मान्छेहरू जानुभयो नि, तपाईँहरू त्यस्तै हुनुपर्छ।
तपाईँ जानु पऱ्यो नि, अब तपाईँ जानु पऱ्यो।
तल अलिकति के अरे कलम मात्रै लगेर गएर हुँदैन, इरेजर पनि लानुपर्छ ल। इरेजरसँगै हो क्या, इरेजर चाहिँ छैन।
कुरा हो।
अनि पहिला लेखेकोमा अर्को लेख्दा अब त्यो पुरानो पनि चिनिँदैन, नयाँ पनि चिनिँदैन
अब समस्या
होइन। नयाँ लेख्यो माथि लेखेकोसँग बाँच्छ, फेरि कामै गर्दैन।
खानेपानीको समस्या त समाधान भइसकेको छ कि कसो हो सर भन्नु?
यस्तो छ, समाधान त भएको, समाधान भएको छैन, न्यूनीकरण चाहिँ गरिएको छ।
अब के अलिकति केही बाँकी?
तर त्यही हो, त्यहाँ पनि अब धेरै खालको जलपायु
पहिला जस्तो हाहाकार छैन नि अब। तपाईँ आएपछि धेरै सुधार भयो, त्यत्रो पानी खन्नुभयो, के के आफै जानुभयो।
त्यस्तो त छैन, तैपनि हाम्रो चाहिँ यस्तो छ कि भूमिगत स्रोत र सतहको पानी छ। म चाहिँ सतहकोमा जोड दिन्छु होइन। भूमिगत चाहिँ त्यो ऊ पनि हुँदो रहेछ कि जङ्गलबाट पुरै तान्दाखेरि त्यो जङ्गलै पुरै ड्राई हुने पनि हुँदो रहेछ नि त होइन। त्यो चाहिँ अब त्यो उसले भन्दो रहेछ। अनि धेरै बिजुलीसँग सम्बन्धित, अब हिजो हावाहुरी आयो, रुख ढलेर तार चुट्यो है, अनि तार चुटेपछि पम्प चलेन, पम्प नचलिसकेपछि माथि गएन पानी, यस्तो खालको के स्थितिहरू। अनि त्यसले गर्दाखेरि दुई खालको छ। त्यो भूमिगत पानीमा चाहिँ हामीले धोका पाइरहेको छौँ सर।
अनि सर के अरे अलि ठुलै परियोजना अब केन्द्रबाटै पारेर एउटै परियोजना चाहिँ पुरै चाहिँ हाम्रो धरानलाई नै पुग्ने गरेर काम गर्नलाई कतिको सहज भएको छ? यहाँ मन्त्रालयमा कहिले आउनुभयो कि आउनु भएन, माग राख्नु भएको छ?
कोसीको पानी लाने भन्ने मेरो जबरजस्ती हो, अध्ययन चाहिँ गरेको छ। अब त्यही त हो, मेलान्चीको कहानी हुने हो कि कति साल भयो मेलान्चीको कुरा गर्नु त्यो त
त्यही त अब त्यो त राजनीतिक इस्यु हो
26।
29 सालदेखि हामीभन्दा, हामी जन्मिनुभन्दा पहिलेदेखि हो कि क्या हो?
त्यो।
हामी जन्मेर यहाँ है
29 सालदेखि भने त जन्मनु अगाडि नै भयो।
मर्ने बेला भइसक्यो।
कृष्ण भट्टराईदेखि।
25, 25, 26 वर्ष भयो क्यारे।
ए त्यति हो त्यस्तो छ।
25-26 वर्ष भयो।
अनि यो यस्तो लाग्यो मलाई चाहिँ, के लाग्यो भने हाम्रो यो हामी तल बस्ने मान्छे चाहिँ स्पेसिफिक हुँदो रहेछौँ होइन। जस्तै म धरानको कुरा मात्रै गर्छु, धरानको त्यो स्पेसिफिकली म त्यो समस्याहरूलाई देख्छु क्या टटकारो रूपमा, अनि ती समस्या समाधानको लागि म चाहिँ त्यो अलिकति केन्द्रित हुन चाहन्छु। तर यहाँ माथि बस्नु चाहिँ जेनरलाइज गरिदिँदो रहेछ क्या, त्यस्तो समस्या त अन्यत्र पनि छ नि भनिदिने, ए हो त है भनिदिने, ए हुँदै गरोस् है भन्ने।
छ।
अनि हामी चाहिँ कस्तो पनि लाग्यो भने नि, मैले चाहिँ अलिकति यसो मैले विचार गरेँ, मभन्दा पहिलाको मेयरहरूले खासै काम किन गर्न सक्नु भएन त भन्दा वान अफ the reasons चाहिँ के रहेछ भने, अब नगरको प्रमुख भइसकेपछि हरेक कुरामा निम्तो गरिदिने होइन, स्कुलको वार्षिक उत्सवदेखि लिएर विभिन्न खालको त्यो सबैमा। अनि त्यहाँ गएपछि प्रमुख अतिथि राखिदिने, प्रमुख अतिथि चाहिँ फेरि लास्टमा बोल्नुपर्ने। अनि म चाहिँ 10वटा निम्तो आयो, 10वटा त के 20वटा निम्तो आयो भने एउटा दुईवटामा जान्छु। मेरो शर्त चाहिँ के हुन्छ भने सुरुमै बोल्छु नत्र आउँदिनँ। सुरुमै बोल्छु नत्र आउँदिनँ है म चाहिँ भनिदिन्छु, कतिमा जाँदिनँ पनि। अनि गयो भने पनि सुरुमा बोलेर टाप दिइहाल्छु क्या। अहिले हाम्रो यहाँ माननीयज्यूहरूको चाहिँ म के देख्छु भने धेरै चाहिँ त्यही देख्छु, कहीँ कतै बोलाइदिने, कुनै न कुनै पार्टीबाट आएको हुन्छ होइन। अब पार्टीको अब विशेष त्यहाँ अब समकालीन नेताहरूको के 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 भइराखेको हुन्छ, कार्यक्रममा बोलाइदिने, अनि गयो, अनि 3 घन्टा 4 घन्टा त्यसले लिइहाल्छ।
बोल्छ।
अनि त्यो इस्यु बेसमा फोकस गर्नु नसकेको कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
खास एकदम फास्ट ट्र्याकबाट जाने हो भने त्यो फर्मै चेन्ज गर्नु नत्र गाह्रै छ।
फर्मै चेन्ज गर्नु पऱ्यो होइन,
अब समय लाग्छ, धेरै लामो समय। झ्याम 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 गरौँ भन्ने त्यहाँ त्यो गरौँ भन्ने सकिँदैन, गाह्रो छ।
प्रक्रिया धेरै है।
प्रक्रिया पुर्याउँदा पुर्याउँदै कोही काम हुन्छ कोही काम हुँदैन। त्यहाँ फेरि पर्सनल इन्ट्रेस्टहरू हुन्छन् अनि कन्फ्लिक्ट हुन्छ, पार्टीगत कुराहरू आउँछन्। त्यहाँ गर्दाखेरि अब मरेकोलाई नमरेको बनाउन सक्छ। यो अहिलेको पार्लियामेन्ट्री सिस्टम चाहिँ मर्या छ, अब म नमरेको भन्नु पनि सकियो क्या, धेरै बहुमत आयो होइन।
सही कुरा,
त्यो त यो सिस्टम त मलाई ठिक लागेन, कसरी जाने भन्ने कुरा आयो क्या।
प्रत्यक्षमै जानुपर्छ, प्रत्यक्ष
अब हामीले एउटाले भन्नु हुँदैन, प्रत्यक्षमै जानुपर्छ, त्यो भयो भने
प्रत्यक्षमै जानु। त्यो एजेन्डा लिएर चुनाव लड्नुपर्छ 84मा, त्यसो गर्नु
सही कुरा हो, त्यो गर्नुपर्छ। तपाईँहरू अगाडि बढ्नु होला, हामी साथमा छौँ।
खतरा गर्नुपर्छ। अनि यो त्यो कानुनको ठेलीहरू सबै जलाइहाल्नुपर्छ होइन, एक पन्नाको मात्रै राख्नुपर्छ। काम गर्नु चाहिँ छैन है, ठेलीका ठेली पल्टायो।
हो त नि, हेर्नु त बोल्या छन् के हो कसो हो, एउटा संशोधन गर्न कति दिन लाग्छ ल भन्नु त पार्लियामेन्टमा? समस्या
त्यही त, यो हामी प्र्याक्टिकलै हुन सकिएन। मैले देखेको छु
ब्यालेन्समा भेट भयो जानु
उहाँसँग आज चाहिँ आएको, आजै मात्रै आएको हो, म भेट भएको छैन, यसपालि भेट हुँदैन होला सायद, भोलि बिहानै जान्छु म।
भोलि बिहान फर्कनुहुन्छ।
अनि यो नियम कानुन धेरै भयो, नियम कानुन धेरै भयो। मैले देखेको चाहिँ कानुनै धेरै रहेछ क्या।
त्यही
मलाई त अब फ्याक्ट्री खोल्छु भन्दा मुद्दा लगायो,
साबुन फ्याक्ट्री खोल्छु भन्दा
फ्याक्ट्री खोल्छु, उत्पादन गर्छु होइन, पब्लिकलाई ऊ दिन्छु भनेको, अनि यस्तोहरू छ क्या।
वनले होइन, वन भन्ने होइन।
अनि काम गर्नु त गाह्रो छ नि त, अनि पेलेर नगई त हुँदैन।
तपाईँको त आफै एउटा स्थानीय सरकार हो,
फेरि म चाहिँ कस्तो खालको मान्छे छु भने म चाहिँ गर्छु भनेपछि गर्छु नै फेरि त्यहाँ होइन। त्यो मलाई यता त्यता एक्सक्युज यो त्यो भन्ने त्यो अलिकति सानो ठाउँमा त्यो खालको एक्जिक्युटिभ पोस्टमा भएर पनि होला। अब सांसदले त त्यो गर्न अलिक गाह्रै हुन्छ होला होइन।
गाह्रो हुन्छ।
यहाँहरूको अब अनुभव के छ कुन त, तर तपाईँहरू पनि यस्तै हो भनेर कराउनु पर्छ होला हौ।
मेयरलाई सर्नु त सजिलो हुन्छ, कराउने सर। अब हामीले अब वैशाखमा त काम
तर के गर्ने, ठुलो हलमा सुनिँदैन, माइकै अफ गरिदिँदो रहेछ अगाडि होइन, के गर्ने,
कट बोलेकै सुनिँदैन।
फेरि मार्शल हुँदो रहेछन् होइन, यतिकै मार्शलले कन्ट्रोल गरिहाल्छ।
त्यही हुन्छ नि, छेकिहाल्छ। एकदम मजा आयो, रमाइलो भयो सर। ल भोलि बिहानै फर्कनुहुन्छ
हजुर, साथीहरू पनि केही प्रश्न छ कि हामी मात्रै क्याजुअल गफ गरौँ?
अनि पहिलोचोटि तपाईँहरू भेट्नुभएको?
ओहो,
पहिलोचोटि?
पहिलोचोटि कस्तो महसुस भयो त?
मैले त अघि नै प्राउड फिल भएको छ सरको साम्बाङजीलाई भेट्न म धरान जाने प्लानमा थिएँ, सायद अब यो वैशाखमै जान्छु कि भन्ने सोचिरहेको थिएँ। सर यहाँ आउनुभएको आएँ, मजा आयो, खुसी लाग्यो।
स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेदवारमा तपाईँले कस्तो महसुस गर्नुभयो? उहाँ स्वतन्त्र हुन्छ, तपाईँ एउटा पहिला।
अब स्वतन्त्र भनेर के भने स्वतन्त्र पार्टी हो नि त, नाम मात्रै स्वतन्त्र भयो।
अह अह
स्वतन्त्र पार्टीले बिचमा स्वतन्त्र बनाइदिइ पनि सक्यो फेरि।
मलाई स्वतन्त्र बनाइदिनु भएको छ, अब म स्वतन्त्र नै हो, अहिले म पार्टीमा छैन।
हजुर। अब फेरि उठ्नुहुन्छ कतै? केही उठ्नुहुन्छ कतैबाट?
उठ्नुपर्छ,
गर्ने हो नि अब कहाँ म 84 उठ्छु।
उठ्नुपर्छ, सुन्नै पर्छ भन्ने पनि छैन, मेरो ड्युटी पुरा गर्ने म बोल्छु भन्ने भयो हिँड्ने खालको।
अनि अन्यायबाट तपाईँले चाहिँ यो कानुनको चाहिँ किन सहारा लिनु भएन वा अदालत किन जानु भएन?
को म अदालतमा नै गएँ, 2-4 दिनमै छ मुद्दा।
त्यो बाटो पनि के थियो विचार दिन्छ भनेपछि पूर्ण बहाली सम्भावना।
त्यो अदालतमा गएर के काम छ र सर? हाम्रो सुनवाई हुँदैन त्यहाँ।
सांसद सिद्धिएपछि फैसला
अदालत चिन्नु भएको त्यसको कस्तो छन् भनेर राजनीतिक नियुक्ति भएको अदालतले ल के गरे त, ल हेर्नु भएको छ कति केस कति काण्ड आए होइन।
पद सिद्धिएपछि।
खै
सर, जस्तो यहाँको रास्वपासँग सम्बन्ध त्यस पछाडिको कुराहरू त हामीले नै कैद गऱ्यौँ, धेरै न्युजहरू बनायौँ। अहिले इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको चुनाव भइरहेको बेला चाहिँ कसरी हेर्नु भएको छ सर यो कुरालाई चाहिँ?
होइन, मैले केही पनि हेरेको छैन, म पार्टीमै छैन, म पोलिटिक्स नै गरेको छैन अहिले भनौँ न किसिमले।
होइन, अपडेट कसरी अपडेट हुनुहुन्छ भन्ने कुरालाई रास्वपामा भएर भन्दा पनि बाहिर रहेर चाहिँ कसरी अपडेट हुनुहुन्छ भन्ने कुरा।
म राजसभामै छैन,
रास्वपाले पनि त्यहाँ अहिले मिलन लिम्बू जो हुनुहुन्छ उहाँलाई उम्मेदवार बनाउनु भएको छ।
बाहिर रहेर होइन। मैले त के भन्छु भने अब मैले रासपा अथवा अरू पार्टीको जोसुकै भए पनि राम्रो मान्छे आउनुपर्छ इलेक्सनमा, उहाँले जित्नुपर्छ होइन, जुनसुकै पार्टीको होस् अथवा स्वतन्त्रको उम्मेदवार होस्, मलाई केही फरक परेन। म रासपाको पहिला थिएँ, अहिले त म होइन, म स्वतन्त्रै हो, म स्वतन्त्र तरिकाले बोल्छु र राम्रो क्यान्डिडेट आएर देशको सेवा गरोस् त्यस्तो खालको मान्छे म चाहन्छु। अब अपडेट त त्यही नै हो, मैले सुनेका कुराहरू अब त्यस न्युज तपाईँहरूले न्युज निकालिदिनुहुन्छ त्यही सुन्छु मैले होइन, म त्यहाँ प्रत्यक्ष गएको चाहिँ छैन।
इलामको चुनावलाई तपाईँले कसरी हेर्नुभएको छ? किनकि अब यता राजसभाले उठाएको छ, स्वतन्त्र हुन्छ, के छ तपाईँको अनुभव त?
कसले जित्ला जस्तो लाग्छ ढाका सरलाई चाहिँ त्यहाँनिर? अब पहिचानको पनि कुराहरू चलिरहेको छ होइन, डकेन्द्र सिंह थेगिम हुनुहुन्छ अहिले त्यहाँ, मेयर साहबले पनि बडो सपोर्ट गरिराख्नु भएको छ।
हो, सपोर्ट गरिरहनु भएको छ।
पछिल्लो समय फेरि रास्वपा पनि त्यहाँ त हामी नै घन्टी बजाउँछौँ, हामी नै झन्डा गाडेरै आउँछौँ भनेर दौड्या दौडी हुनुहुन्छ।
होइन यस्तो छ, अब
कसले जित्छ जस्तो लाग्छ तपाईँ स्वतन्त्र पोखराबाट हेर्दाखेरि चाहिँ, पूर्वतिर फर्केर हेर्दा?
यो चुनावको बेलामा चाहिँ जसले पनि हामी जित्छौँ भन्नै पर्दो रहेछ कि। हामीले पनि पहिला उठ्दाखेरि कोही मान्छे थिएन, हाम्रो भोटरै थिएन, हामी जित्छौँ भनेर भन्दै हिँड्थ्यौँ होइन। अब जित्छौँ भन्नु र अब जित्ने कुरामा फरक पर्छ, अब त्यो इलेक्सनले देखाउला।
जस्तो अब तपाईँलाई त आरोप लाग्ने बित्तिकै तपाईँको पद गयो, खाइदिए होइन।
हजुर।
अहिले तपाईँ जस्ता धेरैलाई आरोप लागेको छ, उहाँहरूलाई चाहिँ कारवाही भएन भन्ने कुराहरू आएको छ। यो विषयमा के छ भनाइ तपाईँको पूर्व पार्टीको कुरा छ नि?
अब यस्तो छ, अब यो कस्तो हुन्छ भने धेरै कुरा त्यो तपाईँहरू सबैलाई थाहा छ, यसको बारेमा मैले बोल्नु पर्ने नै छैन, होइन सर?
हजुर।
छैन छैन।
किन बोल्नु पर्यो?
होइन, तपाईँको स्पष्ट धारणा तपाईँमाथि अन्याय भयो भन्ने कुराहरू आयो कति ठाउँमा, होइन? अब तपाईँको चाहिँ नि आरोप लाग्ने बित्तिकै पद गइहाल्ने, अरूको चाहिँ नि अब चाहिँ नि यहाँ संलग्न छ भन्दा पनि पद नजाने भन्ने कुरोहरू, जाहेरी पर्दा नि पद नजाने भन्ने कुरोहरू आएको छ।
यो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि तपाईँले कस्तो अवदान दिनुहुन्छ होला?
होइन, अब यसो प्रश्न सोधेको छु मैले, तपाईँको विचार के हो ठ्याक्कै स्पष्ट राखिदिनुहोस् न जनतालाई।
सर अब जस्तै भनौँ न, तपाईँ त एउटा डक्टर मान्छे हुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँलाई चाहिँ कस्तो मर्सी किलिङ टाइपले आउट गरेको हो,
हजुर,
होइन, यता पहिला सुरुको जवाफ चाहियो डाक्टर साहब, पहिला सुरुको जवाफ दिनुहोस्, त्यसपछि अहिले यता आउनु।
दया पहिले चाहिँ दया देखायो, लास्टमा चाहिँ मारिदियो भन्नु खोज्नु भएको कि?
होइन यस्तो छ, अब मैले अहिले यसको जवाफ नदिउँ होला, किनभने अब चुनावको बेला पनि आइरहेछ, उहाँहरू पनि गरी त्यो चुनावमा अब आश गरिराख्नु भयो होला,
हजुर।
भनेपछि कहीँ न कहीँ राष्ट्रपातिर अझै पनि सरको झुकाव लगाव देखियो नि त्यो त।
अरू पार्टी छन्। होइन त्यस्तो होइन, त्यो नसोच्नुहोस्, त्यस्तो म छैन। म स्वतन्त्र नै हो, जस्तो हर्क साम्पाङजी मेयरजी स्वतन्त्रमा
कतै कतै पद पुनर्बहाली भइहाल्छ कि भनेर सम्बन्ध बचाउन खोज्नु भएको कि भन्ने पनि देखियो।
होइन, तर उहाँहरूले भन्नुभएको थियो नि त, आरोप लाग्ने बित्तिकै 24 घन्टाभित्र हामीले कारवाही गरेर देखायौँ भनेर छाती ठोकेका पनि थिए, होइन?
तरिकाले।
त्यो भिडियोहरू अहिले पनि हामी देख्न सक्छौँ। तर अहिले यत्रो बवन्डर संसदमा यत्रो बवन्डर मचिँदा पनि कारवाही भएको छैन। भालवाला मन्त्रीज्यूहरूलाई चाहिँ आरोपहरू लागेको छ, दुनियाँ दिवाना भएको छ, होइन? के रहेछ तपाईँको चाहिँ पूर्व पार्टीको चाहिँ यसो, होइन? अब वास्तविकता के हो त तपाईँहरूलाई थाहा छ सबै कुराहरू, अब बोल्न मिल्दैन, यो बारे भन्न मिल्दैन, जनताले त अब जान्नुपर्ने अवस्था आयो नि त।
होइन, यो सबै जनतालाई थाहा छ, सबै जनताले तपाईँहरूले भनिराख्नु भएको छ, मैले यसको जवाफ दिनु पर्दैन।
होइन, तपाईँ त भित्र टिमको मान्छे, अब कोर टिम भन्छ के भन्छ है?
होइन, अब म अहिले टिप्ने छैन, म त
जनताले अहिले भनिराखेको चाहिँ यदि देशको उद्धार हुन्छ भने रास्वपाले गर्छ भनिरहेको छन् क्या, तपाईँ त त्यही भित्रको हो नि त।
होइन होइन, यो कुरा होइन, उहाँले भनेको कुराको जवाफको कुरा
त्यही त उहाँले भन्नुभयो तपाईँले सबै तपाईँलाई थाहा छ भने जनताले चाहिँ त्यही थाहा छ भन्दैछ क्या। त्यही त तपाईँले जनताले थाहा पाएको भन्दा तपाईँले थाहा पाएको कुरा चाहिँ सरले जान्न खोज्नु भएको।
होइन। अब यो कुरालाई कि जनताले जानिरहेको कुरालाई मैले त्यसको एन्सर दिनु नपर्ला, किन दिने होइन? तपाईँहरू सबैलाई थाहा छ त। अब मैले यति भनेपछि तपाईँलाई कुरा बुझ्नुहोस् न।
सो त्यसो भए अहिले रास्वपालाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँलाई अप्ठ्यारो पर्ने गरी प्रश्न के अरे नगरेको राम्रो हुन्छ होला।
रासोपालाई त्यो पनि हो, रासोपा म अहिले छैन होइन, म अहिले स्वतन्त्र रूपले अब बसिरहेको छु।
ओके, हजुर,
म एक वर्ष भयो लगभग, एक वर्षमा म प्यासिभली बसेँ, आफ्नो घर व्यवहार मिलाएँ, बिरामी जाँचेको छु, गरिबको सेवा गरेको छु।
तयारी के छ त तपाईँ? हजुर,
अब वैशाख 1 गतेबाट म फेरि अभियान चलाएर हिँड्न लागेको
तपाईँको तयारी के छ हजुरको?
चौरासीको लागि तयारी गर्दैछु भन्दै हुनुहुन्छ, अब पार्टीमा गएर गर्नुहुन्छ या स्वतन्त्र नै?
हो। गर्ने हो, स्वतन्त्र तरिकाले गरौँ ल अथवा पार्टीमा जाऊँ ल, यो भविष्य देखाउँला।
त्यो अभियानको बारेमा अलिकति स्पष्ट बनाइदिनुहोस् न, कस्तो खालको अभियान हो?
मैले अभियान चाहिँ अब वैशाखबाट, अब म अहिले त काठमाडौँ छु, अब भोलि म सायद पोखरा जान्छु होला। त्यस पछाडि पहिलो कार्यक्रम भनेको जसले एक गाँस खान पाएको छैन त्यसलाई खाना खुवाउँछु। म डेली नसकौँला, महिनाको एकपटक खुवाउँछु। त्यस पछाडि त्यसलाई अब कन्टिन्यू गर्छु अथवा हप्ते पछि अथवा दुई दुई हप्तामा मैले कति सक्छु त्यो गर्दै जान्छु एउटा कुरा। र पोखरामा मेरो घर वरिपरि मेरा भनौँ न त्यहाँ पोखराको कुनै एरियालाई मैले सक्ने ठाउँमा स्वास्थ्यका काम प्रोग्रामहरू लान्छु। बालबच्चाहरूलाई चाहिँ कसैले चाहिँ पढ्न पाएको छैन तिनलाई चाहिँ पढाउने व्यवस्था गर्छु मेरो आफ्नो पर्सनल्ली हेरेर। अनि सबैभन्दा अझ मैले एउटा के सोचेको छु भने औषधि किन्नलाई अलिकति जुन गरिब मान्छेहरूलाई गाह्रो भइरहेछ तिनलाई चाहिँ निःशुल्क औषधिको पनि व्यवस्था गर्ने हो कि भन्ने एउटा प्रोग्राम ल्याइरहेको छु। त्यसलाई चाहिँ कसरी गर्ने व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ सोचिरहेको छु। त्यो प्लान भयो भने अझै त्यहाँ हाम्रा जुन औषधि किन्न नपाएका बाबाआमा हुन्छन् नि, गरिब निमुखाहरू हुनुहुन्छ कति धेरै, उहाँहरूलाई चाहिँ राहत पुग्नेछ। र मसँग आउने जति पनि अब यो तपाईँले आज यहाँ कुराकानी गर्दा खिचिहाल्नुभयो, सुनिराख्नु भएको देखिराख्नु भएको आम नागरिक पोखरेली भनौँ, स्पेसल्ली पोखरेली अथवा चाहिँ कास्कीका वरिपरिकाले मसँग आउँदाखेरि चाहिँ मैले एक रुपियाँ पनि नलिकन बिरामी जान दिन्छु। मैले सकेको, मैले सक्ने चाहिँ उहाँहरूलाई त्यही नै हो अहिले। त्यो चाहिँ निःशुल्क उपचारको लागि जाँच भनौँ न चेकअप गर्छु र साथसाथै अरू विभिन्न किसिमका प्रोग्राममा चाहिँ सहयोग गर्छु। र मेरो उद्देश्य भनेको त्यही अघि नै मैले भने, स्वास्थ्यलाई चाहिँ निःशुल्क बनाउने मेरो अभियान हो। त्यसमा म निरन्तरता छु, दिइरहनेछु। र चाहिँ विदेश पढ्न जान नपरोस्, हाम्रा जुन स्वास्थ्यको लागि एमबिबिएस पढ्न, एमडी पढ्न, मास्टर्स डिग्री पढ्नको लागि चाहिँ विदेश जाने छ, त्यो पैसा पनि विदेशीको छ, त्यो नेपालमै पढ्ने व्यवस्था चाहिँ मैले सकेसम्म म मरिनँ भने गर्दा गर्दै मरेछ भने छुट्टै कुरा हो, नत्र भने म यो सेवा चाहिँ यो दुईवटा कुरालाई चाहिँ म मेरो आफ्नो मनमा दिलमा दिमागमा राखेर म हिँडेको छु, यसलाई चाहिँ म गर्छु, पाएसम्म गर्छु।
जस्तो अब यो अब आत्मीय भेट पनि भयो होइन, यो भेटले के सङ्केत गर्छ, जनताले के बुझ्ने?
हजुर, यो भेटले चाहिँ सङ्केत जाओस् न एउटा होइन, हर्क साम्पाङजीसँग डाक्टर ढाका भेटघाट भएछ, केही हुन्छ कि भन्ने खालको
होइन, भविष्यमा के सहकार्यको सङ्केत गरे हो कि मेयर साहबहरूसँग, बालेनज्यूसँग, हर्क साम्पाङज्यू?
सहकार्य गर्न सकियो, सहकार्य गर्न सकियो। अब मेयर साहबसँग फर्स्ट एउटा बल्ल अहिले यही भेट्या हो, मैले यस्तो सरको मैले फोन नै गरेको छैन सरलाई, होइन सरले मलाई गर्नुभएको छैन। अब हेरौँ, सहकार्य गर्नलाई केही ठुलो कुरो भएन।
होइन, अघि चाहिँ नि हाम्रो काठमाडौँका मेयर साहबको बारेमा कुरा हुँदैछ, भेटघाट हुँदैछ भनेर बुझ्न खोज्नु भएको थियो भनेपछि यहाँहरूको अब यसलाई चाहिँ कसरी बुझ्ने त?
अब सरहरूले
भित्री चाहिँ नि हुन्छ नि आन्तरिक तयारीमा जानुपर्छ भन्ने खालको हो कि के हो अब?
म पोजिटिभ सोचाइ गरेको मान्छे हो।
हो हो,
म चाहिँ देशको लागि जनताको लागि राम्रो हुन्छ भने म नि भेट्न तयार हो।
है
भनेपछि भोलिको दिनमा सहकार्य सम्भव छ होइन त मेयर साहब, उहाँहरूसँग, राम्रो मान्छेहरूसँग?
मेयर साहब के भन्नुहुन्छ यो? मेयर साहब के भन्नुहुन्छ यो विषयमा, यो कुरामा चाहिँ?
यस्तो छ, राम्रो मान्छेसँग त सहकार्य भइ नै हाल्छ, एज लङ एज हामी चाहिँ नि सेम थटको छौँ। अब निस्वार्थ भावले लाग्नु भएको हो भन्ने उहाँले अहिले भर्खर जानकारी पनि दिनुभयो।
हजुर।
निस्वार्थ भावले म चाहिँ नि अब मेडिकल लाइनको मान्छे, म जनताको सेवा सुविधा गर्छु, त्यो खालको चाहिँ नि अभियान भोलिदेखि सुरु गर्छु भनेर भनिहाल्नुभयो। यस्तो राम्रो सोच विचार भएको मान्छेसँग सहकार्य गर्नु त राम्रै हो।
हजुर,
तर के चाहिँ हुन्छ भने अलिकति अब म चाहिँ स्वतन्त्र भएको कारणले गर्दाखेरि अब हामी स्वतन्त्रै भएर गर्नुपर्छ भन्छु म चाहिँ उहाँलाई।
अब धेरैले चाहिँ हाम्रो मेयर साहबलाई
किनभने पार्टीमा गइसकेपछि चाहिँ मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने पुलिस फोर्स जस्तो हुँदो रहेछ पार्टी चाहिँ। अनि उहाँ पनि एउटा अब कुन पदको हो होइन, हवलदार हो कि सिपाही हो कि त्योभन्दा माथिको हो कि मा चाहिँ एकजना हुनुहुँदो रहेछ।
हो।
अनि माथिबाट जे आयो त्यही फलो गर्ने, चुप्प लाग्ने होइन हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो चाहिँ गलत छ।
अब तपाईँ आफै पूर्व मान्यज्यू होइन, अहिले चाहिँ नि मेयर साहबहरू सबै मिल्नुपर्छ, एउटा पार्टी खोल्नुपर्छ भनेर जनताले आवाजहरू पनि उठाइराख्नु भएको छ। तपाईँको सल्लाह सुझाव चाहिँ के छ उहाँहरूलाई?
होइन, यो सत्य राम्रो कुरा हो। सर जस्तो मान्छे आएर देश सम्हाल्नु भयो भने देशको विकास हुन्छ।
ठिक छ।
कतिलो मान्छे सोच भएको मान्छे काम गर्ने, बोलेर मात्रै भएन, बोल्ने यहाँ कति देख्नु भएको छैन तिमी केही कति स्टन्टबाजी गरेर हिँडेका छन् मान्छे होइन, कति बोलेका छन्, खै त नि काम देखिया त।
हजुर।
उहाँले त आफै गएर खन्नु भएको यार होइन, पाइप गाड्नु भएको छ, पाइप तान्नु भएको छ, पानीमा भिज्नु भएको, यो हो नि त देशको।
मलाई विकास गर्नको लागि बजेट चाहिँदैन, म आफै बजेट बनाइहाल्छु।
यस उहाँ जस्तो मान्छे ठाउँमा पुग्नु पर्यो।
यहाँ काठमाडौँमा 2-4 दिन बसेँ भने म यहीँ पनि श्रमदान सुरु गरिदिन्छु भन्दा फेरि बालेन सर रिसाउनुहुन्छ कि। म मान्छेलाई मोटिभेट चाहिँ त्यसरी गर्न सक्छु क्या। म जहाँ जान्छु नि काम गराइहाल्छु, यस्तो फिल गराउँछु कि पब्लिकलाई चाहिँ ल हो रहेछ भनेर बुरुक्कै उफारेर तपाईँको जुरुक्कै के अरे उठाएर बुरुक्कै उफारिहाल्छु कि।
काठमाडौँमा ललितपुर जानु न।
हजुर।
अनि अब यसो विचार गर्नु, 2 वर्ष भयो श्रमदान गराएको मैले,
गरिरह
अझै गरेको गरेकै छ। अचम्म लाग्छ, पैसा दिदी त खदा माला होइन सबै लिएर पैसा दिएर ढुङ्गा बोक्नु आउने पब्लिक
भनेको त्यस्तो पब्लिकलाई हामीले चाहिँ युजै गर्न सकेका छैनौँ होइन विकासको लागि।
छैन। अनि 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 के रहेछ भने नि सुन्नु है, यहाँ देशले खोजेको चाहिँ एउटा इमान्दार काम गर्ने नेतृत्व खोजेको रहेछ, चाहे त्यो जुनसुकै पदको होस्, गाउँपालिकाको अध्यक्ष होस् होइन, अथवा चाहिँ नि नगरपालिकाको मेयर होस्, अथवा चाहिँ नि उहाँहरू जस्तो चाहिँ नि होइन माननीय जुनसुकै पदको होस्, तर इमान्दार भएर काम गर्छ भने पब्लिकले साथ सहयोग नगर्ने भन्ने चाहिँ मैले चाहिँ देखिनँ है, मेरो अनुभव चाहिँ त्यो।
अब यो 80 सालको हामी अन्तिम दिनमा पनि छौँ होइन, भोलिबाट अब नयाँ जोस उमङ्ग आउँदैछ। अब उहाँले थोरै बुझ्न पनि खोज्नु भयो, जनताले पनि चाहेको बुझ्नलाई के छ अब यो 84 84 भन्छन्, मिसन 84 भन्छन्। अब चाहिँ मेयर साहबहरूको चाहिँ अब सब
मिसन 84, मिसन 84 सुरु भइसक्यो त।
तिनैजना मिल्नु पर्यो अनि चाहिँ नयाँ पार्टी ल्याउनु पर्यो, एउटा चाहिँ नेतृत्व माथि पुग्नु पर्यो, यहाँ चाहिँ मेयरको कुर्सीमा मात्र बसेर भएन भन्ने कुराहरू आइरहेछ। यसमा आशा गर्न सक्ने केही छ त सम्भावनाहरू? अब यो चाहिँ नयाँ सालको उमङ्गसँगै अलिकति जनतामा चाहिँ नि।
मिसन 84, मिसन 84 त सुरु भइसक्यो त इलामबाट।
हजुर हजुर,
सुरुवात भइसक्यो।
इलाममा यसपालि डकेन्द्र सिंह थेगिमले जित्छ, जित्नुहुन्छ।
होइन, स्वतन्त्रबाट सुरु तपाईँले गरेर आउनुभयो, पार्टीगत रूपमा चाहिँ के छ धारणा?
सुन्नु न, सुन्नु न, सुन्नु न, डकेन्द्र सिंह थेगिम हाम्रो चाहिँ नि उम्मेदवारज्यूले जित्नुहुन्छ, सुरु त्यहीँबाट भइहाल्छ,
भनेपछि तपाईँहरूको लडाइँ सुरु भयो, अब भइसक्यो।
भइसक्यो।
जित्ने आधार के छ मेयर साहब?
जित्ने आधार उहाँ स्वतन्त्र हुनुहुन्छ,
हजुर, एक नम्बर
त्यसले गर्दाखेरि जित्नुहुन्छ। उहाँलाई हाम्रो समर्थन छ, मेरो पनि छ त्यो रिजन। अर्को कुरा उहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको भूगोल, त्यहाँको इतिहास, त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको धर्म, त्यहाँको विभिन्न खालका चाहिँ जति
बुझ्नुभएको।
खास एकदम फास्ट ट्र्याकबाट जाने हो भने त्यो फर्मै चेन्ज गर्नु, नत्र गाह्रै छ।
फर्मै चेन्ज गर्नु पऱ्यो होइन।
अब समय लाग्छ, धेरै लामो समय। झ्याम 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 गरौँ भन्ने त्यहाँ त्यो गरौँ भन्ने सकिँदैन, गाह्रो छ।
प्रक्रिया धेरै है।
प्रक्रिया पुर्याउँदा पुर्याउँदै कोही काम हुन्छ, कोही काम हुँदैन। त्यहाँ फेरि पर्सनल इन्ट्रेस्टहरू हुन्छन् होइन, कन्फ्लिक्ट हुन्छ, पार्टीगत कुराहरू आउँछन्। त्यहाँ गर्दाखेरि अब मरेकोलाई नमरेको बनाउन सक्छ। यो अहिलेको पार्लियामेन्ट्री सिस्टम चाहिँ मर्या छ, अब म नमरेको भन्नु पनि सकियो क्या, धेरै बहुमत आयो होइन।
सही कुरा,
त्यो त यो सिस्टम त मलाई ठिक लागेन, कसरी जाने भन्ने कुरा आयो क्या।
प्रत्यक्षमै जानुपर्छ, प्रत्यक्ष
अब हामीले एउटाले भन्नु हुँदैन, प्रत्यक्षमै जानुपर्छ, त्यो भयो भने
प्रत्यक्षमै जानु। त्यो एजेन्डा लिएर चुनाव लड्नुपर्छ 84मा, त्यसो गर्नुपर्छ,
सही कुरा हो, त्यो गर्नुपर्छ। तपाईँहरू अगाडि बढ्नु होला, हामी साथमा छौँ।
खतरा गर्नुपर्छ। अनि यो त्यो कानुनको ठेलीहरू सबै जलाइहाल्नुपर्छ होइन, एक पन्नाको मात्रै राख्नुपर्छ। काम गर्नु चाहिँ छैन है, ठेलीका ठेली पल्टायो।
हो त नि, हेर्नु त बोल्या छन् बोल्या छन्, के हो कसो हो, एउटा संशोधन गर्न कति दिन लाग्छ ल भन्नु त पार्लियामेन्टमा? समस्या।
त्यही त, यो हामी प्र्याक्टिकलै हुन सकिएन।
यहाँ लिने के पोखरा जाँदा लिने।
साह्रै मजाको मान्छे हुनुहुँदो रहेछ तपाईँ, नाम त तपाईँको थुप्रो सुनेको,
हजुर
ल सर, पोखरा आयो भने ढाका सरलाई हामी भेट्छौँ।
स्योर, आउनुहोस्, चिया चिया खानुपर्छ।
म भेटिहाल्छु नि।
हो,
ढाका सरको अन्तर्वार्ता लिनु पुरा आउँछु, क्लिनिकमै आउँछु।
केही अब मिडियाकर्मीलाई टाउकोसँग दुख्यो भने के भने फोन गर्छौँ हामी।
यो तपाईँको 900 हो लास्ट।
यो कुन चाहिँ?